बकैया खोलाको बीचमा हेर्दै लोभलाग्दो एउटा बाँसुरी बगिरहेको थियो। गोठालो बाटो फर्कँदै गरेको वृद्ध बुदनले त्यसलाई उठायो। बाँसुरी हातमा के लिएको थियो, अचानक घाम डुब्यो। चराहरू आकाशमा चिच्याउँदै उडे। टाढाबाट कुकुर भुकेको आवाज आउन थाल्यो। र त्यही रात उसकी श्रीमती माङ्गली घरको भुइँमा ढलिन् र सधैँको लागि स्वर्गे भइन्। यो सब एउटा बाँसुरीको कारणले भएको थियो, किनकि त्यो बाँसुरी साधारण थिएन। 500 वर्ष अगाडि सेन राजवंशको एक तान्त्रिकले एक निर्दोष मान्छेको हड्डीबाट बनाएको थियो र त्यसमा कुदिएको थियो डरलाग्दो श्राप। सुन्नुहोस् मान्छेको हड्डीबाट बनेको बाँसुरीको कथा। मकवानपुरको भित्री भेगमा जहाँ बकैया खोला ढुङ्गाहरूसँग झगडा गर्दै बग्छ र घना सालको जङ्गलले घाम छेक्छ, त्यहाँ एउटा सानो गाउँ थियो धर्के। माथि हेऱ्यो भने डाँडाको टुप्पोमा भत्किएको गड्ढीको पर्खाल देखिन्थ्यो, सेन राजवंशको पालाको। अहिले त्यहाँ मान्छे जाँदैनथे। बच्चाहरूलाई भनिन्थ्यो, त्यो डाँडामा नजाऊ। किन? कसैले राम्ररी भन्दैनथ्यो, बस नजाऊ। र तल बकैया खोला, जसको पानी वर्षामा रातो हुन्थ्यो, हिउँदमा हरियो। मान्छेहरू भन्थे, यो खोलाले सबै कुरा बगाउँछ, राम्रो पनि नराम्रो पनि, जे आउँछ माथिबाट त्यो यही खोलाले बोकेर आउँछ। त्यो दिन फागुनको अन्तिम साँझ खोलाले एउटा कुरा बोकेर ल्यायो। बुदनको उमेर 70 पार भइसकेको थियो। ढाड झुकेको, घुँडा दुख्ने, तर खुट्टा अझै बलियो, किनकि 50 वर्षसम्म यही खोलाको किनार भएर वस्तु हाँकेको जिउ हो। उसलाई यो बाटोको एक एक ढुङ्गाले चिन्थ्यो। यो मोडमा साँझ परेपछि बाघ आउँछ थाहा थियो। यो ठाउँमा खोला अलि गहिरो छ थाहा थियो। यो पिपलको फेदमा बसेर सुस्ताउनुहुन्न थाहा थियो। 50 वर्षको अनुभव थियो उसको, तर त्यो साँझ जे भयो त्यसको लागि कुनै अनुभवले काम गर्दैनथ्यो। घाम पश्चिम डाँडामा ढल्कन थालेको थियो। आकाश सुनौलो हुँदै थियो। बुदनले वस्तु हाँकिरहेको थियो। 7वटा गाई, 2वटा बाछो, सबै थाकेका घर जाने हतारमा। एक्कासी उसको आँखा परे खोलाको बीचमा। पहिले त उसले ध्यान दिएन, सेतो ढुङ्गा होला ठान्यो, तर त्यो सेतोपन हल्लिरहेको थियो, पानीसँगै बगिरहेको थियो, तर अलि ढिलो, जसरी कुनै कुरा बग्न चाहँदैन। अचानक त्यो चम्कियो, नीलो, हड्डीको सेतोमा जुन नीलो आभा हुन्छ त्यस्तो, जसरी मध्यरातको चन्द्रमामा हड्डी चम्कन्छ। बुदन रोकियो। वस्तुहरू अगाडि गए, तर उसले ख्याल गरेन। उसको आँखा त्यही चम्किलो वस्तुमा थियो। उसले लट्ठी गाडेर खोलामा पाइला राख्यो। पानी चिसो थियो, हड्डी कमाउने चिसो, तर बुदनले महसुस गरेन। ऊ अगाडि बढ्यो। वस्तु बगेर अलि पर गयो। ऊ पछि लाग्यो। वस्तु अड्कियो एउटा ढुङ्गामा। बुदनले हात लम्बायो र छोयो। त्यो क्षण जब उसको हात त्यो वस्तुमाथि परे, उसले चिन्यो, त्यो हड्डीको बाँसुरी थियो। लम्बाइ हात जति, रङ धुवाले बिस्तारै पोतिएको सेतो, सतह चिल्लो, तर धातु होइन, जैविक, जसरी कुनै चिजले धेरै समय पानीमा काटेको हुन्छ त्यसरी घोटिएको। 7वटा प्वाल ठ्याक्कै औँलाको नापमा र फुक्ने दुलो छेउ एउटा अक्षर कुदिएको थियो। बुदनले पढ्न जानेको थिएन संस्कृत, तर त्यो अक्षर हेर्दा उसको भित्री मन कतै गहिरोमा काप्यो। त्यही क्षण घाम डुब्यो एकैचोटि, जसरी कसैले बत्ती निभाएको हुन्छ। त्यो सुनौलो साँझ जब अझै 20 मिनेट बाँकी हुनुपर्ने थियो, हराइहाल्यो। आकाश एकैचोटि गाढा बैजनी भयो। अनि जङ्गलबाट आवाज आयो। हजारौं चराहरू एकैचोटि उडे, चिरबिराउँदै, कराउँदै, एकअर्कामा ठोकिँदै। आकाश कालो भयो। बुदनका गाईहरू एकैचोटि कराउन थाले। त्यो कराई होइन, चित्कार थियो। र टाढाबाट गाउँको दिशाबाट एउटा कुकुरले भुक्यो, अनि अर्कोले, अनि अर्कोले। त्यो आवाज गाउँभरि फैलियो, जसरी आगो सुक्खा खेतमा फैलिन्छ। एउटा पछि अर्को अनि अर्को, सबै कुकुरहरू एकैचोटि भुक्दै कुद्न थाले। बुदन डरले थरथरियो, तर बाँसुरी उसको हातबाट खसेन। ऊ घर फर्कियो। रात परिसकेको थियो। गाउँ अन्धकारमा डुबेको थियो। उसले ढोका ढकढकायो। जवाफ आएन। माङ्गली, उसले बोलायो, माङ्गली, ढोका खोल। भित्रबाट केही आवाज आएन। बुदनको मनमा चिसो पस्यो। त्यसपछि उसले ढोका ढकेल्यो। भित्र अन्धकार थियो, बत्ती निभेको। बुदनले माचिस बाल्यो। माङ्गली भुइँमा थिइन्, दाहिने कुनामा ढलेकी थिइन्। बुदन कराउँदै दौडियो। छिमेकी मान्छेहरू आए, धामी आए, वैद्य आए। सास थिएन, नाडी थिएन। बुदनले हेऱ्यो माङ्गलीको अनुहार। उनको आँखा खुल्ला थिए र ती आँखामा डर थियो। अन्तिम क्षणमा त्यो डर जुन मर्नु अघि मात्र आउँछ। बुदनको हातमा अझै बाँसुरी थियो।
त्यसपछि 7 रात धर्के गाउँले कहिल्यै बिर्सेन। मध्यरातमा गाउँभरि एउटा आवाज फैलियो बाँसुरीको। तर त्यो साधारण सुर थिएन, माथि उठेन, तल झरेन। एकै सुर लामो निरन्तर, जसरी कुनै प्राणीको अन्तिम श्वास समाप्त हुन खोज्दैन। त्यो आवाज सुनेर बच्चाहरू जागे चिच्याउँदै, बुढाहरूले कान थुने आँखा चिम्लदै, युवाहरूले ढोका बन्द गरे भित्रबाट किल्ला लगाउँदै। र बुदनले, जो आफ्नो खाली घरमा एक्लै बसेको थियो, त्यो आवाज सुन्यो र चिन्यो। त्यो आवाज बाहिरबाट आएको थिएन, त्यो उसकै हातमा भएको बाँसुरीबाट आइरहेको थियो। भोलिपल्ट बिहान पिपलको फेदमा भेला भए गाउँलेहरू। धामी जयबहादुर, जो वर्षौंदेखि बिरामी भएर घरमा बसेको थियो, ऊ आफै उठेर आयो। उसको अनुहारमा रङ थिएन। उसले बोल्यो, सेन राजाको पालामा यो गढीमा एक तान्त्रिक बस्थ्यो, नाम काल भैरव दास, राजाको दरबारिया। उसले अमरत्वको विद्या खोज्दा खोज्दै एउटा भयानक सत्य पायो। अमरत्व पाइन्छ, तर त्यसको मूल्य अर्को निर्दोष मान्छेको सम्पूर्ण जीवन हो। उसले एक युवकलाई मार्यो, उसको नलीहाटबाट हड्डी निकाल्यो र त्यसबाट बाँसुरी बनायो, 9 मन्त्र कुद्यो। उसले भनेको थियो, जसले यो बाँसुरीमा सम्पूर्ण 9 मन्त्र जानेर बजाउन सक्छ, उसलाई 3 शक्ति मिल्नेछन्। पहिलो अमरत्व, मृत्युले छुन नसक्ने शरीर। दोस्रो वशीकरण, जसको मन चाहे जहाँबाट चाहे आफ्नो अधीनमा ल्याउन सकिने। तेस्रो मृत्यु शक्ति, जसलाई चाहे जहाँबाट चाहे एक नजरले एक विचारले मार्न सकिने। तर काल भैरव दासले त्यो बाँसुरी बजाउन खोज्यो। मन्त्र पूरा हुनु अगावै बाँसुरीले उसलाई लियो। उसको लास गड्ढीमा सड्यो र बाँसुरी बकैया खोलामा बग्यो 500 वर्षसम्म। धामीले बुदनतिर हेऱ्यो। अब त्यो फर्कियो र जसले छोयो उसको घरमा पहिलो बलिदान भइसक्यो। सबैले बुदनतिर हेरे। बुदन टाउको झुकाएर बस्थ्यो, उसको हात काम्दै थियो। अब यो बाँसुरी फाल, कसैले भन्यो, खोलामा फाल, कसैले भन्यो जलाइदेऊ। तर धामीले हात उठायो, यति सजिलो छैन, यो बाँसुरी साधारण आगोले जल्दैन र यसलाई जसले बोकेको छ त्यसको अनुमति बिना यो सर्दैन। उसले बुदनतिर हेऱ्यो र यो खबर फैलियो सारा देशभरि। त्यसको भोलिपल्ट बिहान गाउँको पूर्वी बाटोबाट गह्रौँ पाइलाको आवाज आयो। मान्छेहरूले हेरे, एक आकृति आइरहेको थियो। नजिक आउँदै गयो र गाउँलेहरू पछि हट्न थाले। जिउभरि सेतो भस्म, ताजा शरीरमा मैलो जटा जुन घुँडासम्म झर्थ्यो, गलामा माला, तर फुलको होइन, हड्डीको, मानव हड्डीको टुक्राहरू जुन पहेँलिन थालेका थिए। कम्मरमा बाघको छाला र हातमा त्रिशूल थियो। त्यो अघोरीले हेर्दा गाउँलेहरू अर्कै दिशातिर फर्किए। उसको आँखा रातो थियो, भित्रबाट बल्दो शमशानको आगो जस्तो। ऊ गाउँको बीचमा आएर रोकियो, पिपलको छाया नभएको ठाउँमा, घामको ठाउँमा। चर्को आवाजमा बोल्यो, रुद्र अघोरी आयो। खोलाले बगाएर ल्याएको बाँसुरीको खबर मेरो श्रवणमा पुग्यो। त्यो मलाई चाहिन्छ, त्यो मेरो हो, किनकि काल भैरव दास मेरो परम्पराको थियो। उसको विद्या मेरो उत्तराधिकार हो। उसले त्रिशूल जमिनमा ठोक्यो। जमिनबाट एउटा आवाज निस्कियो, जसरी भित्रबाट कुनै चिजले जवाफ दिन्छ। जसले दिँदैन उसको आत्मा शमशानमा भट्किरहन्छ, जसले रोक्छ त्यो रोक्नेको बाटो शमशानतिर हुन्छ। र उसले हाँसो हाँस्यो। त्यो हाँसो सुनेर पिपलको पातहरू एकैचोटि झरे, हावा नभए पनि। छिनमै पश्चिम बाटोबाट अर्को मान्छे आयो। त्यो मान्छे फरक थियो। टाउकोमा सेतो कपडाको फेटा, फेटामा मयुरको प्वाख, सेतो कपडाको फरिया हालेको, गलामा रुद्राक्षका 3 माला फरक आकारका, एक हातमा चेप्टो ढ्याङ्ग्रो समातेको। अनुहार शान्त, आँखा तीखो। ऊ गाउँको बीचमा आएर पिपलको फेदमा बस्यो, जसरी ऊ यो गाउँमा हजारौं पटक आइसकेको हो। बोल्यो शान्त आवाजमा, मलाई थाहा छ यहाँ के भइरहेछ, मलाई थाहा छ त्यो बाँसुरी के हो, र मलाई थाहा छ त्यो बाँसुरी गलत हातमा पर्यो भने के हुन्छ। उसले गाउँलेहरूलाई हेर्यो। रुद्र अघोरी आइसकेको छ। उसले त्यो बाँसुरी पायो भने यो गाउँ होइन, यो जिल्ला, यो देश कसैको रहँदैन। त्यसैले त्यो बाँसुरी मलाई दिनुहोस्, म त्यसलाई सुरक्षित नष्ट गर्छु। गाउँलेहरूले एकअर्काको मुख हेरे। धामीले बोल्यो, नष्ट गर्ने भनेको? जीवन तान्त्रिकले भन्यो, त्यो बाँसुरीलाई नष्ट गर्ने एकमात्र तरिका छ। त्यहाँ भएको मन्त्रलाई उल्टो पढ्नुपर्छ, त्यो मलाई थाहा छ। तर धामीले भन्यो, तिमीलाई पनि त्यो शक्ति चाहिएको होइन? जीवन तान्त्रिक एक क्षण चुप भयो अनि भन्यो, सबैलाई चाहिन्छ, तर सबैले लिनु हुँदैन। अघोरी र तान्त्रिक दुवैजना जमिनमा बस्यो।
पूर्वमा रुद्र अघोरीको आगो, शमशानको दाउरा उसले आफै ल्याएको थियो। उसको आगो निलो भयो र त्यसको वरिपरि उसले केही पढिरहेको थियो, जुन आवाज थिएन तर महसुस हुन्थ्यो, जसरी कान नभए पनि केही सुनिन्छ। पश्चिममा थियो जीवन तान्त्रिकको दियो, घिउको सुनौलो, र उसले पनि केही गरिरहेको थियो, ढ्याङ्ग्रो बजाउँदै, रुद्राक्ष मर्काउँदै, ओठ हल्लाउँदै। भोलिपल्ट बिहान रुद्र अघोरी सिधा बुधनको घरमा आयो। ढोका ठोकेन, सिधै धकेलेर खोल्यो। बुधन भित्र थियो, बाँसुरी छातीमा अगालेर बसेको थियो। "दे," रुद्र अघोरीले भन्यो। बुधनले हेऱ्यो, त्यो रातो आँखा, त्यो भस्म लिपिएको जिउ, त्यो हड्डीको माला। "यो मेरो होइन," बुधनले भन्यो, "र तिम्रो पनि होइन। यो शक्ति मेरो परम्पराको हो," रुद्र अघोरीले भन्यो। "शक्ति कसैको हुँदैन," बुधनले भन्यो। "यो मैले खोलाबाट उठाएँ र खोलाले नै लान्छ।" रुद्र अघोरीले हात उठायो, मन्त्र बोल्यो। बुधनको शरीरमा केही भयो, एउटा अदृश्य शक्तिले थिचे जस्तो। उसलाई सास फेर्न गाह्रो भयो। बाँसुरी उसको हातबाट सर्न थाल्यो र त्यही बेला बाहिरबाट आवाज आयो, "हे रुद्र!" जीवन तान्त्रिक ढोकामा उभिएको थियो, हातमा चेप्टो ढ्याङ्ग्रो थियो। दुईको आँखा मिले, शमशानको आगो र प्राणको दियो, मृत्युको उपासक र जीवनको साधक। "बाँसुरी, त्यो बुढा कहाँ रहनेछ?" जीवन तान्त्रिकले भन्यो, "जबसम्म हामी निर्णय गर्दैनौँ।" "निर्णय भइसक्यो," रुद्र अघोरीले भन्यो र दुवैले एकैचोटि शक्ति प्रयोग गरे। त्यो सङ्घर्ष गाउँलेहरूले देखे तर बुझेनन्। बाहिरबाट हेर्दा दुई मान्छे बुधनको घर अगाडि उभिएका थिए। कोही हल्लिएनन्, कोही कुदेनन्। तर हावा रोकियो, पिपलको पात झरे, हावा नभए पनि। जमिन काप्यो, भुइँचालो होइन तर काप्यो र आकाश, बिहानको उज्यालो आकाश एकैचोटि कालो भयो, जसरी कसैले माथिबाट ठूलो कपडा उडाइदियो। रुद्र अघोरीको हातको त्रिशूल चम्क्यो, जीवन तान्त्रिकको ढ्याङ्ग्रो घुम्यो। रुद्र अघोरीले आफ्नो सबभन्दा शक्तिशाली प्रयोग गर्यो, मृत्यु आह्वान। शमशानमा बसेर वर्षौं साधेको विद्या, मृत आत्माहरूलाई आज्ञा गर्ने शक्ति। उसले बोलायो ती आत्माहरूलाई जो उसको 5 पुस्ता अगाडिदेखि बाँधिएका थिए। अदृश्य शक्तिहरू आए। जीवन तान्त्रिकले महसुस गर्यो। उसले ढ्याङ्ग्रो उठायो र प्राणतन्त्रको सबभन्दा गोप्य मन्त्र पढ्यो, जसले मृत आत्माहरूलाई बाँध्न सकिन्थ्यो। उसले रुद्रको बाँधिएको आत्माहरूलाई उल्टो फर्कायो रुद्रतिरै। रुद्र अघोरी पछि हट्यो, तर उसले पनि जीवन तान्त्रिकमाथि मोहिनी विद्या लगायो। जीवनले जुन विद्या प्रयोग गरिरहेको थियो, त्यसको उल्टो तन्त्र थियो, जसले साधकको आफ्नै शक्तिले आफैलाई मार्छ। जीवन तान्त्रिक ढल्यो, घुँडा टेक्यो, फेरि उठ्यो। यो सङ्घर्ष एक घण्टा चल्यो। न रुद्रले जित्यो न जीवनले, किनकि दुवैको शक्ति बराबर थियो। तर शक्ति बराबर भएका दुई विपरीत शक्तिहरू जब एकसाथ आउँछन्, तिनले एकअर्कालाई नष्ट गर्छन्। त्यो सत्य थियो, त्यो नियम थियो र त्यो नियम त्यस दिन लागू भयो। रुद्र अघोरीले आफ्नो सबभन्दा अन्तिम प्रयोग गर्यो, भस्मको मुठी, जो उसले आफ्नै गुरुको चितास्थलबाट ल्याएको थियो। उसले त्यो जीवन तान्त्रिकमाथि फाल्यो मन्त्रसहित। त्यो भस्म जीवन तान्त्रिकको छातीमा पर्यो। जीवन तान्त्रिक काप्यो, उसको अनुहार फिक्का भयो। आफ्नो चेप्टो ढ्याङ्ग्रो उठायो अन्तिम शक्तिले र रुद्र अघोरीको हृदयस्थलमा प्राणतन्त्रको विपरीत मन्त्र हान्यो। जसले जीवन दिन्छ, त्यसले जीवन पनि लिन सक्छ। रुद्र अघोरी एकैचोटि थिचे जस्तो भयो। उसको शरीरबाट शक्ति निस्कियो, जसरी बाल्टिनबाट पानी पोखिन्छ। उसले घुँडा टेक्यो र जीवन तान्त्रिक पनि रुद्रको भस्मले गर्दा ढल्यो। दुवै एकैचोटि जमिनमा। गाउँलेहरूले हेरे, दुवै उठेनन्। गाउँमा सन्नटा छायो। दुई लास थिए, दुई शक्तिशाली मान्छेका। धामीले भन्यो, "दाह गर्नुपर्छ तुरुन्त।" "र बाँसुरी?" कसैले भन्यो। सबैले बुधनतिर हेरे। बुधन घरको ढोकामा उभिएको थियो, हातमा बाँसुरी, आँखामा थकान, 70 वर्षको थकान। उसले बाँसुरी हेऱ्यो। यसले उसको माङ्गली लियो, यसले गाउँमा अनिष्ट ल्यायो, यसका लागि दुई मान्छे मरे र यो अझै उसकै हातमा थियो, जसरी सुरुदेखि थियो। बुधनले एक लामो सास फेर्यो र बोल्यो, "खोलाले ल्यायो, खोलाले नै लैजाओस्।" सबै बुढा, युवा, बच्चा बकैया खोलाको किनारमा गए। बुधन अगाडि थियो। खोलाको किनारमा पुग्यो, पानीको आवाज सुन्यो। 500 वर्ष अघिदेखि बगिरहेको छ र 500 वर्ष पनि बग्नेछ। उसले बाँसुरी उठायो, एक क्षण हेऱ्यो र त्यसलाई फाल्यो। बाँसुरी पानीमा छप्ल्याक्क खस्यो। एक क्षणको लागि त्यो चम्कियो, त्यही निलो आभा, अनि त्यो बग्न थाल्यो, तल, अगाडि र बिस्तारै दृष्टिबाट ओझेल भयो।
त्यस दिनपछि धमिलो खोलाको पानी सफा भयो, रातमा कुकुर भुकेन अनि त्यो आवाज, हड्डी मर्काउने आवाज, त्यो पनि बन्द भयो। धन्न बुदन बाँच्यो। माङ्गली गइसकेकी थिइन्, घर खाली थियो। उसले एउटा काम गर्यो। बकैया खोलाको किनारमा जहाँ उसले बाँसुरी भेट्टाएको थियो, त्यहाँ उसले एउटा सानो ढुङ्गो राख्यो र त्यसमा उसले गाउँको पाठशालाको केटोलाई लगेर लेखायो, यहाँ बकैया खोलाले एउटा बाँसुरी ल्याएको थियो, यहीबाट त्यो फर्कियो। खोला सधैँ बग्छ र जे बगाएर ल्याउँछ त्यो उठाउनु हुँदैन। वर्षौंपछि धर्के गाउँमा एउटा कथा प्रचलित भयो। बिहानै बकैया खोलामा केही चम्किलो वस्तु देखियो भने नजानु, साँझमा खोलाको किनारमा कुनै अनौठो आवाज सुनियो भने नसुन्नु, र यदि खोलाले कुनै सेतो चम्किलो वस्तु तिमीतिर बगाएर ल्यायो भने दौडेर घर जाऊ र ढोका बन्द गर, किनकि बकैया खोलाले सब कुरा बगाउँछ, राम्रो पनि नराम्रो पनि।